नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
अनि अर्को एउटा कुलमानकै विषयमा उहाँलाई चाहिँ बर्खास्त गर्नुभन्दा अगाडि के आरोप चाहिँ मन्त्री परिषदले चाहिँ लगाएको छ अथवा चाहिँ हिजोबाट चाहिँ त्यो आधार चाहिँ के अथवा अस्तिको पहिलेको स्पष्टीकरणलाई केही आधारमा गरेको हो कि अथवा कुनै थप कुरा छ?
होइन, यो चाहिँ तपाईँको धेरै पटक चाहिँ मन्त्रीले सोधिसक्नु भएको छ, मन्त्री सभाबाट 6 पटक भन्नुभएको छ नि कुलमानजीले आफैले भनेको स्पष्टीकरण होइन। अनि अस्ति मन्त्री परिषदमा एउटा निर्णय गरेको स्पष्टीकरण सोध्नु भनेर चाहिँ फेरि अख्तियारी दियो मन्त्रालयलाई होइन। मन्त्रालयले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण चित्त बुझो भएन, सरकारले हटायो। यसमा अन्यथा सोच्नुपर्ने कुरो के छ? यति मात्रै हो।
देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ।
स्वागत गरेको श्रीकृष्ण ट्राइपोड लिएर आउन, ट्राइपोड। थोरै यसो साइडबाट सर, अलिकति सर, अलिकता।
बाटो प्लिज, बाटो।
सर ठिक छ, त्यो उतै राखिदिनु सर। सर बसेर राम्रो हुन्छ।
होइन, 220 केबीलाई नाम मात्रै चेन्ज गर्ने हो।
सी राटा मात्रै दुई केबीलाई त्यसपछि सी राटा मात्रै गल्ती नाम चेन्ज गर्ने छ। जेएसएल दुईवटा मात्रै भएको
मैले सही गरिसकेको छु, सरले सही
अनि त्यसको सम्पत्ति स्टाफ सबै नयाँ
नाम चेन्ज गर्ने भयो।
सर्वप्रथम त मैले यो 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई यो अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला। र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा फेरि पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। र 4 वर्षको लागि भनेर तोकिएर अब नियुक्ति दिँदै गर्दा मेरो करिब झन्डै 4 वर्ष नै काम गर्नु बाँकी रहेको थियो, 3.5 वर्ष। र त्यस हिसाबले म अब आफूले त्यति बेला गर्न चाहेका मेरा 33 वर्षको अनुभव र विद्युत ऊर्जा प्रसारण वितरण क्षेत्रमा मैले गरेको प्राविधिक व्यवस्थापकीय अनुभव र दक्षताले देखेका कुराहरू, गर्नु खोजेका कुराहरू अब फेरि सुरुवात गर्नेछु। र अहिले मलाई लाग्छ ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा केही ठुला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ अब हामी सबै साथीहरू मिलेर र एउटा टिमको रूपमा व्यक्तिलाई भन्दा पनि संस्थालाई प्राथमिकता दिएर यो समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने लागेको छ।
फेरि पनि यो लोड सेडिङको हल्ला चलिरहेको छ, सरकारले नै लोड सेडिङ हुन्छ भनेको छ, यो तपाईँकै कार्यकालमा फेरि यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो
यो कुरो 77 सालमा पनि म फेरि यहाँहरूलाई याद दिलाउन चाहन्छु, यस्तै हल्ला चलेको थियो 77 कार्तिकमा। मैले
होइन, सरकारले नै भनेको छ कि लोड सेडिङ हुन्छ, मन्त्रीज्यूले नै भन्नुभएको छ।
त्यो सरकारले त्यसरी भनेको त होइन, यसलाई चाहिँ अब त्यो स्टेटमेन्टलाई अब अर्थ्याउने हिसाबले त्यसरी भएको होला जस्तो लाग्छ। 77 सालमा पनि यसरी नै भएको थियो, तर 77 सालको जाडोमा यहाँले याद गर्नुभयो, मैले पछि टिभीमा गएर चाहिँ डेटासहित जवाफ दिनु परेको थियो कि 76 र 75 भन्दा 77मा बढी रिलायबल बिजुली दिइएको छ, लोड सेडिङ भएको छैन। त्यति बेला उद्योगहरूमा भएका लोड सेडिङ पनि 77 सालमा गरिएन। भलै मैले नाफा कम भयो, किन भन्दा भारतमाबाट बिजुली त्यो वर्ष अत्यन्त बढी प्रतिशतमा ल्याउनु परेको थियो, इम्पोर्ट गरेर पनि ल्याएर पनि मैले चाहिँ लोड सेडिङ हुन दिइनँ। अहिले पनि अवस्था करिब त्यस्तै छ र हल्ला पनि करिब त्यस्तै छ, त्यसैले त्यो हल्ला चाहिँ निराधार हो, हुँदैन। र म यो एक हप्ता, 1 देखि 2 हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु, यो हुँदैन।
अब
उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइराखेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ। र उद्योग
नेपाली जनता ढुक्क भयो हुन्छ, लोड सेडिङ हुँदैन अब।
लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबै अरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue. Issue reliability हो। रिलायबल इलेक्ट्रिसिटी भयो भने तपाईँ हामी प्रेसर कुकरको सट्टामा राइस कुकरमा भात पकाउँछौँ, रिलायबल होइन भने पकाउँदैनौँ। इन्डस्ट्रिज त अब त्योभन्दा पनि बढी रिलायबल इलेक्ट्रिसिटी खोज्छन्। त्यसैले reliability is our challenge now. आजको चुनौती भनेको विश्वसनीय बिजुली हो, त्यसमा म लाग्छु।
डेडिकेटेड र ट्रङ्क लाइनको विवाद जुन वक्यौता विवाद छ नि, त्यो लामो समयदेखि विवादको रूपमा उभिरहेछ, त्यसलाई कसरी समाधान गर्नु?
त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ।
चाँडै यो समाधान हुन्छ।
के
यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन निकाल्छ।
विवादै विवादमा तपाईँ नियुक्ति हुनुभएको छ, यसलाई अवसरको रूपमा लिनुभएको छ, चुनौतीको रूपमा लिनुभएको छ?
यो मेरो लागि अवसर हो, तर त्यो अवसर किनभने 4 वर्षको लागि मैले यो काम गर्नुपर्ने छ, यो अवसर हो। एउटा पहिले पाएको थिएँ अवसर, त्यो अवसर बिचैमा टुट्यो, त्यसैले यो एक प्रकारले अवसर हो। तर चुनौती किन एस्पेक्टमा हो भने देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ। प्राधिकरणको साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो कि फाइनेन्सियल, यो अब फाइनेन्सियली हामी अहिले समस्यामा पनि छौँ र नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नको लागि हामीसँग समस्या छ फाइनेन्सको। तर 28,000 मेगावाट 10 वर्षमा भन्ने सरकारले अगाडि बढिराखेको छ। त्यो गर्नको लागि प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नको लागि अब प्राधिकरण आफूसँग पनि र सरकारसँग पनि आर्थिक रूपमा धेरै ठुलो चुनौतीहरू छन्, त्यसलाई कसरी पूर्ति गर्ने भनेर। त्यसैले यो मैले चाहिँ चुनौतीको रूपमा पनि लिएको छु।
भारतबाट आयात गरिरहेको विद्युत पनि अब रोकिने कुरा छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
आज अब यति गरौँ। किनभने आज पदबहाली हो होइन, त्यसले गर्दाखेरि।
रोकिँदैन, किन व्यक्ति विशेषमा जानुहुन्छ? संस्था विद्युत प्राधिकरण 2042 सालदेखि छ, किन रोकिन्छ?
होइन।
सर यो अलिक लाग्छ है। सर यो अलिकति हटाइदिनु न। सर यो फुलहरू हटाइदिनु।
मन्त्रालय पनि जानु छ, त्यसले सबैलाई धन्यवाद। एकैछिन अब हाम्रो टप म्यानेजमेन्ट एकछिन बसौँ, उता बस्नुपर्छ कि यतै बस्नु?
हस् सर, कार्यकालको धेरै धेरै शुभकामना सर।
हस्, thank you.
म उस्तो ल्याउँछु।
यता बसौँ है।
सबै पत्रकार साथीहरूलाई धन्यवाद।
ए हस् सर।
भोलि हाम्रो स्वागत कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गर्नेछौँ है।
पत्रकार साथीहरू तल गइदिनु होला। हाम्रो त।
तल होइन, अब हामी अफिसै जानु।